दाउरा फ्रीमा चाहियो भने होइन, बुझ्नुभयो नि। बालेन सरकार, एउटा अनुरोध त मैले पनि गरेँ है तपाईँलाई। यो यहाँनिर खोला छ, म आएको बाटो, अनि यो बाटोबाट म आएँ, अझै 1.5 किलोमिटर 2 किलोमिटर यो खोलाको किनारै किनार बाटो छ। अनि यहाँनिर देख्नुहुन्छ त्यहाँ दाउरा राखिदिएको छ के, होइन। अनि यहाँ चाहिँ बार्बिक्यू गर्ने ठाउँ, यहाँ मात्रै होइन, त्यहाँ पनि बनाइदिएको छ। ऊ त्यो अर्को घर जस्तोमा पनि तपाईँको दाउरै राख्ने ठाउँ छ। अनि युएईमा पनि, दुबईमा पनि हामीले के गर्थ्यौँ भने दाउरा चाहिँ किनेर लिएर जान्थ्यौँ क्याम्पिङ अथवा हाइकिङ अथवा चाहिँ ओभरनाइट हाइकिङ जाँदाखेरि, अब राति गएर बस्यो, भोलिपल्ट बिहान फेरि उठेर हिँड्ने भन्ने चाहिँ जाँदाखेरि हामीले आफैले दाउरा किन्नु पर्थ्यो। नेपालमा पनि दाउरा त किन्नै पर्यो, तर यहाँको स्विजरल्यान्डको गभर्मेन्टले के गरिदिएको छ भन्दा दाउरा यहीँ राखिदिएको छ, युज गर, तर लास्टमा आगो निभाएर जाऊ, होइन। अनि त्यस पछाडि म के आग्रह गर्छु बालेन सरकारसँग भन्दाखेरि, युवाहरूलाई अथवा 2 दिन छुट्टी त भयो, त्यो 2 दिन छुट्टी भइसक्दा पनि हामीले 2 दिन गएर रमाइलो गर्ने ठाउँ कहाँ त, होइन? अथवा कहाँ जाँदा पिकनिक, हाइकिङ अथवा कहाँ जाँदा रमाइलो हुन्छ? र त्यस्तो जस्तै हाम्रो शिवपुरी छ, धेरै डाँडाकाँडा छन् नि त वरिपरि, यस्तो डाँडाकाँडामा यस्तो तरिकाले व्यवस्थित दाउरा किनौँला, नो प्रब्लम, दाउरा फ्रीमा चाहियो भने चाहिँ होइन, बुझ्नुभयो बालेन सरकार अथवा अहिलेको हाम्रो सरकार, दाउरा फ्रीमा चाहियो भने होइन, बुझ्नुभयो नि। जस्ट यस्तो एउटा सुविधाहरू चाहिँ बनाइदिनु र त्यहाँ चाहिँ अब सुरक्षा व्यवस्थादेखि लिएर सरसफाइ, डस्टबिन सस्बिन राखिदिनु, होइन, यहाँ राखेको जसरी। अनि त्यो एउटा व्यवस्थित बनाइदिनु भयो भने यो माहौल इन्जोय गर्ने नेपाली साथीहरू पनि हुनुहुन्छ, जसले विदेशमा पनि यस्तो क्रियाकलापहरू गरिरहनु भएको छ, यसबाट मनोरञ्जन लिइरहनु भएको छ फ्यामिलीसँग, साथीभाइसँग, नेपालमा पनि लिनुहुन्छ है। त्यो चाहिँ एउटा अनुरोध भयो। धेरै धेरै धन्यवाद। यो भिडियो चाहिँ सकारात्मक तरिकाले लियोस्, फेरि विरोध गर्ने तरिकाले चाहिँ नलियोस् है त। धन्यवाद।